फागुन 21 गतेको चुनावका लागि दलहरूले घोषणापत्र ल्याइरहेका छन्, ठूला ठूला सपना देखाइरहेका छन्, ठूला ठूला घोषणा नै गरिरहेका छन्। यस्तै एउटा ठूलो घोषणा हो, 5 वर्षभित्र देशको अर्थतन्त्र 100 खर्बको बनाउँछौँ। एउटा दुईटा दलले मात्र होइन, प्रमुख पार्टीहरू सबैको यस्तै घोषणा छ। अहिले नेपालको अर्थतन्त्र 61 खर्ब रुपैयाँको छ। 5 वर्षभित्र 100 खर्बको बनाउन सम्भव छ? हामी 5 वर्षको छोटो अवधिमा यति ठूलो ग्रोथ हासिल गर्न सक्छौँ कि दलहरूले हावादारी घोषणा मात्र गरिरहेका छन्? नमस्कार, यो बिजनेस सो हो। यो भिडियोमा हामी दलहरूले घोषणापत्रमा देखाएको आर्थिक वृद्धिको सपना र हाम्रो यथार्थको बारेमा विस्तारमा बताउनेछौँ। सुरुमा कुनै पनि देशको अर्थतन्त्रको आकार कसरी नापिन्छ भन्ने बारे बुझौँ। एक वर्षभित्र देशभित्र उत्पादन भएका वस्तु र सेवाको कुल बजार मूल्य नै अर्थतन्त्रको आकार हो। यसलाई कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपी पनि भनिन्छ। जीडीपी देशभित्रको वस्तु र सेवाको मूल्यमा हुने घटबढको हिसाब किताब हो। वस्तु भनेको कुनै कृषि उपज, उद्योग वा खानी र परियोजनाबाट उत्पादित सामान हो। सेवा भनेको होटल, रेस्टुरेन्ट, बैंक, वित्तीय संस्था, IT लगायतका क्षेत्रहरू पर्छन्। सरकारले सबै क्षेत्रबाट तथ्याङ्क सङ्कलन गरेर हरेक वर्ष अर्थतन्त्रको आकार कत्रो छ भन्ने जानकारी गराउँछ। अर्थतन्त्रमा कति प्रतिशत वृद्धि भयो भनेर तथ्याङ्क सार्वजनिक गर्छ। कुनै पनि देशको अर्थतन्त्रको आकारका आधारमा त्यो देश कति धनी वा गरिब हो भन्ने बुझ्न सकिन्छ। त्यहाँ अर्थतन्त्रको आकार कुन दरमा बढिरहेको छ, त्यहाँका नागरिकको प्रति व्यक्ति आम्दानी कति छ भन्ने जस्ता कुरा पनि महत्त्वपूर्ण हुन्छन्। अब आर्थिक रूपमा नेपालको आजको अवस्था के छ भन्ने हेरौँ। गत आर्थिक वर्ष 2081-82 मा नेपालको जीडीपी 61 खर्ब रुपैयाँ पुगेको छ। अघिल्लो वर्षमा भन्दा नेपालको आर्थिक वृद्धि दर 4.6 प्रतिशतले बढेर जीडीपी 61 खर्ब रुपैयाँ पुगेको हो। त्योभन्दा अगाडिको आर्थिक वर्ष 2080-81 मा 3.67 प्रतिशतले आर्थिक वृद्धि भएको थियो। आर्थिक वर्ष 2079-80 मा त जम्मा 1.98% मात्रै आर्थिक वृद्धि भएको थियो। पछिल्लो 5-6 वर्षको आर्थिक वृद्धि दरको अवस्था हेर्ने हो भने 5% भन्दा माथि आर्थिक वृद्धि दर पुगेकै छैन। नेपालले आर्थिक वर्ष 2073-74 देखि लगातार 3 वर्षसम्म 6% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरेको थियो। 2073-74 मा 7.74%, 2074-75 मा 6.3% र 2075-76 मा 7.5% को वृद्धि हासिल भएको थियो। त्यसपछि भने नेपालले 6% को आर्थिक वृद्धिको लक्ष्य समेत भेट्न सकेको छैन। यो वर्ष करिब 2% मात्रै आर्थिक वृद्धि हुने अनुमान छ। पछिल्ला वर्षहरूको तथ्याङ्क हेर्दा दलहरूले भने जस्तो लगातार ठूलो अङ्कको आर्थिक वृद्धि दर हात पार्ने कुरा वास्तविक लाग्छ त? पक्कै लाग्दैन। त्यसो भए दलहरूले घोषणापत्रमा के आधारमा यस्तो लक्ष्य राखेका छन् त? अब दलहरूले के लक्ष्य राखेका छन् र त्यसको आधार के छ भन्ने पनि हेरौँ। नेपाली काङ्ग्रेसले 5 वर्षभित्र 115 खर्ब रुपैयाँको अर्थतन्त्र बनाउन दोस्रो पुस्ताको आर्थिक सुधार थाल्ने भनेको छ। यसका लागि 137 अर्ब रुपैयाँ लगानी गर्ने काङ्ग्रेसको भिजन छ। यसअघि 2046 को परिवर्तनपछि 2048 सालमा नेपाली काङ्ग्रेसले एकल बहुमतको सरकार बनाएको थियो। त्यतिबेला काङ्ग्रेसकै नेतृत्वमा उदारवादी अर्थव्यवस्था लागू गरिएको थियो। काङ्ग्रेसले अब त्योभन्दा पनि उन्नत उदार अर्थनीति अवलम्बन गर्ने घोषणा गरेको छ। लगानीको वातावरण, त्यसको सुरक्षा, व्यावहारिक कर प्रणाली र नीतिगत स्थिरता दिएर दिगो आर्थिक वृद्धि दर हासिल गर्ने काङ्ग्रेसको लक्ष्य छ। 5 वर्षमा प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने काङ्ग्रेसको लक्ष्य छ। अहिले यो 1500 डलर छ। मूल्य अभिवृद्धि कर भ्याटलाई 10% झार्ने, कर सम्बन्धी नियम र करको दर 10 देखि 15 वर्षसम्म स्थिर राख्ने भनेको छ। वार्षिक 10 लाखसम्मको व्यक्तिगत आयकरमा आयकर नलिने घोषणा पनि गरेको छ। स्टार्टअपका लागि 5 देखि 50 लाख रुपियाँसम्म कर्जा दिने घोषणा पनि गरेको छ। निर्यात बढाउने, योजना छनौटलाई वैज्ञानिक बनाउने, बजेट क्यालेन्डर लागू गर्ने लगायतका घोषणा पनि काङ्ग्रेसले गरेको छ। 5 वर्षभित्र 15 लाख मर्यादित र उत्पादनशील रोजगारी सिर्जना गर्ने भनेको छ। ठूला पूर्वाधारहरू पनि काङ्ग्रेसको प्राथमिकतामा छन्। नेकपा एमाले 100 खर्बको अर्थतन्त्रको लक्ष्य हात पार्न हरेक वर्ष 7 देखि 9% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। कृषिको उत्पादकत्व, विद्युत उत्पादन, खनिज तथा औद्योगिक उत्पादन, सूचना प्रविधि र भौतिक पूर्वाधारमा फड्को मार्ने एमालेको योजना छ। त्यसपछि अर्को 5 वर्षमा 200 खर्बको अर्थतन्त्र बनाउने महत्वाकांक्षी लक्ष्य एमालेको छ। प्रति व्यक्ति आय 5 वर्षमा 3000 अमेरिकी डलर पुर्याउने एमालेको घोषणा छ। उसले पनि वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 देखि 7 वर्षमा अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर अर्थात् 150 खर्ब रुपैयाँ बराबर बनाउने लक्ष्य लिएको छ। वार्षिक 7% आर्थिक वृद्धि दर हासिल गर्दै मध्यम आय भएको मुलुक बनाउने रासोपाको प्रतिबद्धता छ। प्रति व्यक्ति आय वर्षमा 3000 डलर पुर्याउने र आयकरको सीमा पुनरावलोकन गर्ने रासोपाको योजना छ। IT प्रवर्धन बोर्ड गठन गर्दै 150 करोड डलर बराबर रहेको सूचना प्रविधिको निर्यात 10 वर्षभित्र 30 अर्ब डलर पुर्याउने लक्ष्य रासोपाको छ। IT क्षेत्रमा मात्रै 5 लाख रोजगारी सिर्जना गर्ने घोषणा पनि गरेको छ। पर्यटकले नेपालमा गर्ने खर्च 5 वर्षभित्रै दोब्बर बनाउने, विद्युत खपत बढाउन ठूला पूर्वाधारमा लगानी बढाउने लगायतका बाचा पनि रासोपाले गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी 5 वर्षभित्र दोहोरो अङ्कभन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्ने घोषणा गरेको छ। वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने उसको प्रतिबद्धता छ। उत्पादन लागत कम गर्ने, कृषि लगानी दशक घोषणा गर्ने लगायतका घोषणा नेपाली कम्युनिस्ट पार्टीले गरेको छ। राजमार्ग र रेलमार्गका चालु आयोजना सम्पन्न गर्ने र पूर्व पश्चिम हिमाली लोकमार्ग बनाउने सम्मका योजना समेटेको छ। 5 वर्षमा विद्युत उत्पादन क्षमता 15,000 मेगावाट पुर्याउने नेपाली कम्युनिस्ट पार्टीको लक्ष्य छ। यी त दलहरूले चुनावमा भोट माग्नका लागि देखाएको सपनाको कुरा भए, तर कुराले दाल गल्दैन, काम नै गर्नुपर्छ। किनकि लगातार 7% र त्योभन्दा बढीको वृद्धि हात नपारी अर्थतन्त्र 100 खर्बभन्दा माथि पुग्दैन। यसका लागि बेसिकमा त सही र स्थिर नीति अनि नेतृत्व चाहिन्छ, सँगै लगानी वृद्धि र आर्थिक सुधारका मार्गचित्र पनि चाहिहाल्यो। अनि त्यसलाई लागू गर्न दिनरात नभनी काम भयो भने वार्षिक 7% आर्थिक वृद्धि असम्भव पनि छैन। नेपालको अर्थतन्त्र मुख्य रूपमा कृषि, व्यापार, पर्यटन, रेमिट्यान्स र जलविद्युतमा निर्भर छ। नेपालको 61 खर्बको अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान 62% छ। कृषि क्षेत्रले 24% र उद्योगले 13% योगदान दिन्छन्। अहिले नेपालको प्रति व्यक्ति आय 1517 डलर छ। नेपालमा अझै पनि 60% मान्छे कृषि पेसामा निर्भर छन्, तर कृषिबाट हुने आय कम छ। 60% मानिस निर्भर रहेको कृषिको जिडिपीमा योगदान भने जम्मा 24% छ। कृषिमा पनि धानको उत्पादनले अर्थतन्त्रमा ठुलो योगदान गर्छ, तर जमिनको खण्डीकरण बढिरहेको छ। सिँचाइ, मल र बिउको सङ्कट छ। भण्डारण प्रविधि र बजारको अभाव छ। अहिले पनि कृषि पेसामा लागेकाहरूलाई मुनाफा त के, लगानी उठाउन पनि हम्मे हम्मे छ। व्यावसायिक खेतीमा प्रोत्साहन, मल, बिउ, सिँचाइ र बजारको ग्यारेन्टी नहुँदासम्म कृषि क्षेत्रले ठुलो वृद्धि दिन सक्दैन। कृषि उत्पादकत्व नबढाई ग्रामीण क्षेत्रको आम्दानी र आन्तरिक बजारको विस्तार हुन पनि सक्दैन। 100 खर्बको अर्थतन्त्र बनाउन कृषि क्षेत्रमा मात्रै लगातार 7-8% वृद्धि चाहिन्छ। नेपालको सम्भावनाको अर्को क्षेत्र हो पर्यटन। अहिले वर्षमा करिब 11 लाख विदेशी पर्यटक नेपाल आइरहेका छन्। अहिले नेपालको अर्थतन्त्रमा पर्यटनको योगदान 2 देखि 3% मात्रै हो। पछिल्लो वर्षमा प्रमुख पर्यटकीय गन्तव्यहरूमा ठुला होटल र रिसोर्टहरू खोलिरहेका छन्। आन्तरिक र स्थलमार्गबाट आउने भारतीय पर्यटकले पर्यटन क्षेत्र थेगेर राखेको छ। सेवा गुणस्तर सुधार गरेर पर्यटकीय पूर्वाधारमा लगानी बढाउने हो भने नेपालले पर्यटकबाट धेरै नै लाभ उठाउन सक्छ। त्यसका लागि अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुका साथै हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि चलाउनुपर्छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनमा आउन सकेका छैनन्। नेपालले अहिले 11 लाख रहेको पर्यटक सङ्ख्या 5 वर्षभित्र 20 लाख कटाउन सक्यो भने त्यसले देशको आर्थिक वृद्धिमा दिने योगदान अझै धेरै बढ्न सक्छ। 100 खर्बभन्दा ठुलो अर्थतन्त्र बनाउने नै हो भने जिडिपीमा पर्यटनको योगदान 15 देखि 20% पुर्याउन सक्नुपर्छ। नेपालमा मूल रूपमा सेवा क्षेत्रको वृद्धि रेमिट्यान्समा निर्भर छ। विदेशबाट वर्षमा 17 खर्बको रेमिट्यान्स आइरहेको छ, जसको खर्च उपभोगमै बढी हुन्छ। रेमिट्यान्सको पैसा अहिले घरायसी काममा नै खर्च भएर सकिएको छ। सरकारले रेमिट्यान्सको सदुपयोग गर्ने नीति ल्याउन जरुरी छ, ताकि विदेशमा रहेका नेपालीले कमाएको पैसा कुनै ठुला आयोजनाहरूमा लगानी गर्न सकुन्। त्यसका लागि सरकारले नै जलविद्युत, सूचना प्रविधि लगायतका विभिन्न क्षेत्रहरूको परियोजना विकास गर्न सक्नुपर्छ। त्यसले अर्थतन्त्रलाई मात्रै फाइदा पुग्दैन, रेमिट्यान्स पठाउने र पाउनेहरूले पनि लामो समयसम्म लाभ पाउन सक्छन्। ठुलो आर्थिक वृद्धिका लागि अर्को सम्भावना भएको क्षेत्र हो जलविद्युत। नेपालमा 42,000 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ। उत्पादन भने 3500 मेगावाट आसपास मात्रै भइरहेको छ। तर नेपालमा जलविद्युत क्षेत्रमा पनि लगानीको अभाव छ। ठुला ट्रान्समिसन लाइनहरू बनेका छैनन्। नीतिगत अस्थिरता र स्थानीय विवादले प्रस्तावित र निर्माणाधीन आयोजनाहरू प्रभावित छन्। यदि सरकारले लक्ष्यअनुसार 5 वर्षभित्र थप 5-7 हजार मेगावाट विद्युत उत्पादन थप्न सक्यो भने जिडिपीमा जलविद्युत क्षेत्रको योगदान बढ्न सक्छ। उत्पादित बिजुली देशभित्रै खपत हुने र बाँकी मात्रै भारत र बङ्गलादेशमा निर्यात गर्ने योजना बनाउनुपर्छ। जिडिपीमा ऊर्जा क्षेत्रको योगदान 5%बाट 15% पुर्याउन सके मात्रै 5 वर्षभित्र 100 खर्बको लक्ष्य भेट्न सजिलो हुन्छ। नेपालको उद्योग क्षेत्र त थला नै परेको छ। उद्योग क्षेत्र फस्टायो भने मात्र नेपालको अर्थतन्त्र माथि उठ्न सक्छ। अहिले ठुला र नयाँ उद्योगहरू खुल्न सकेका छैनन्। भएका उद्योगले समेत क्षमता अनुसार उत्पादन गर्न सकेका छैनन्। कच्चा पदार्थ आयात सहज छैन। बजारमा माग पनि कम छ। यहाँ उत्पादित सामानले विदेशमा उत्पादित सामानसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। स्वदेशी उत्पादन प्रवर्धन गर्ने र स्वदेशी उद्योग संरक्षण गर्ने सरकारको नीति छैन। निर्यातमुखी उद्योगको प्रवर्धन गर्न कर सम्बन्धी कानुनमा स्थायित्व चाहिएको छ। साना र मझौला व्यवसाय पनि नेपालको अर्थतन्त्रको मेरुदण्ड नै हो। नेपालमा व्यापार व्यवसाय गरेर जीविका चलाउने धेरै छन्। साना व्यवसायका लागि सहुलियतपूर्ण ऋणको व्यवस्था गर्न सकियो भने आर्थिक सुधारको जग बलियो हुन सक्छ। यसबाहेक निर्माण, खानी, वित्त लगायतका क्षेत्र पनि अर्थतन्त्रका लागि राम्रै योगदान दिइरहेका छन्। यी क्षेत्रमा पनि साना ठुला लगानीकर्ताको लगानी सुरक्षित गर्न र व्यवसाय गर्ने वातावरण सहज बनाउन अहिलेसम्म सरकारले काम गर्न सकेको छैन। नीतिगत अस्थिरताले पिरोलिएका यी क्षेत्रलाई सरकारले ध्यान दिएन भने देशमा पुँजी र विकास निर्माणको अवस्था झन कमजोर बन्दै जान्छ। नेपालको अर्को सम्भावना हो युवा जनशक्ति। तर नेपालमा रोजगारीको अवसर सीमित छ। कृषि, निर्माण लगायतका अनौपचारिक क्षेत्रका श्रमिकको पारिश्रमिक र सामाजिक सुरक्षा सुनिश्चित छैन। युवाहरू अवसरको खोजीमा विदेश पलायन हुने क्रम डरलाग्दो तवरले बढ्दैछ। वर्षमै रोजगारीका लागि 8 लाखसम्म युवा विदेश जान्छन्। भारतमा काम खोज्दै जाने र पढ्नका लागि विदेश जानेहरूको सङ्ख्या जोड्दा यो 10 लाखभन्दा माथि पुग्छ। युवा पलायन रोक्न देशभित्रै रोजगारी सिर्जना गर्नुपर्छ। त्यसका लागि पनि देशभित्रै उद्योग, व्यवसाय र स्वरोजगारका लागि राम्रो वातावरण बनाउनुपर्छ। अहिले नयाँ सम्भावनाको क्षेत्र हो सूचना प्रविधि। सरकारले डिजिटल अर्थतन्त्र र प्रविधिको विकासमा पनि काम गर्न सक्नुपर्छ। नेपालमा पछिल्लो समयमा IT क्षेत्रमा लगानी भइरहेको छ। त्यसले सूचना प्रविधि निर्यातको ठूलो सम्भावना पनि देखाएको छ। रोजगारी बढाउन समेत यो क्षेत्र सहयोगी बन्न सक्छ। सरकारले प्रोत्साहनमूलक कर नीति लियो र सूचना प्रविधिका लागि चाहिने पूर्वाधारमा लगानी गर्यो भने यो क्षेत्रले अर्थतन्त्रमा ठूलो योगदान दिन सक्छ। यी सबै कामका लागि सरकारले सबैभन्दा पहिला गर्नुपर्ने काम संस्थागत सुशासनको प्रवर्धन हो। अहिले नेपालको प्रशासनिक तथा राजनीतिक संयन्त्रहरू प्रक्रियागत ढिलासुस्तीको केन्द्र बनेका छन्। त्यहाँभित्र भ्रष्टाचार संस्थागत भइसकेको छ। त्यसैले लगानी मैत्री वातावरणका लागि सबैभन्दा पहिले चाहिने छिटो प्रशासनिक निर्णय प्रत्याभूत गर्नु सरकारको मूल जिम्मेवारी हुन्छ। निजी क्षेत्रलाई विश्वासमा लिन सुशासन र सुरक्षा प्रमुख आधार हो। सँगै सरकारले गर्ने विकास खर्च बढाउन पनि त्यत्तिकै जरुरी छ। सरकारले ठुला लगानीका विकास परियोजनाहरू समयमै र अनुमान गरेकै लागतमा पुरा गर्ने सुनिश्चित गर्नु पनि उत्तिकै आवश्यक छ। त्यसैले 100 खर्बको लक्ष्य आर्थिक मात्रै होइन, राजनीतिक र संस्थागत प्रश्न पनि हो। कृषि क्षेत्रको सुधार, ऊर्जाको खपत वृद्धि तथा निर्यात, उद्योग विस्तार, टुरिज्मको ब्रान्डिङ, ठुला पूर्वाधारको विकास र शासकीय प्रवृत्तिमा सुधार अति आवश्यक भइसकेको छ। यो सबै भयो भने वर्षमा 6-7 प्रतिशतको वृद्धि गाह्रो कुरा होइन। भूकम्पपछिको पुनर्निर्माणका बेला 2073-74देखि 3 वर्ष नेपालले 6 प्रतिशतको आर्थिक वृद्धि हासिल गरेको थियो। छिमेकी मुलुक चीनले 1980देखि 2010सम्म औसत 10 प्रतिशतको वृद्धि हासिल गरेको थियो। 2026को नोभेम्बरसम्म नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने लक्ष्य अनुसार काम गरिरहेको छ। विकासशील राष्ट्र बनेपछि नेपालले अन्तर्राष्ट्रिय बजारमा अहिले पाइरहेको भन्सार दरको सहुलियत गुमाउने अवस्था छ। अन्तर्राष्ट्रिय निकायले दिने ऋणको ब्याज महँगिने पक्का छ। त्यसैले आगामी दशकमा नेपालभित्रै लगानीको वातावरण बनाएर आर्थिक वृद्धि दर हात पार्नु नेपालका लागि जति चुनौतीपूर्ण छ, त्यति नै आवश्यक पनि छ। यस्तो अवस्थामा चुनावपछि पनि हङ पार्लियामेन्ट बन्ने र गठबन्धनकै सरकार बन्ने सम्भावना पनि उत्तिकै छ। यस्तो अवस्थामा फेरि पनि दलहरू आर्थिक सुधारमा नभई राजनीतिक खिचातानी र सरकार बनाउने अनि गिराउने खेलमा अल्झिने जोखिम पनि छ। त्यसैले 100 खर्बको अर्थतन्त्र बनाउने घोषणा चुनावी बाचामै सीमित हुने जोखिम पनि उत्तिकै छ। सबै राम्रो भएर लक्ष्य हासिल भयो भने नेपाल मध्यम आय भएको मुलुक बन्छ, तर असफल भयो भने आर्थिक सङ्कट निम्तिन पनि सक्छ। अब सङ्कट ल्याउने कि अवसर, यो मूलत राजनीतिक दलको इच्छा शक्तिमै भर पर्छ। यति चाहिँ पक्का हो, नेपालले 100 खर्बको अर्थतन्त्र बनाउन अहिले जस्तो कछुवाको गति होइन, भ्याकुत्ताकै चालले काम गर्नुपर्छ। के दलहरू लिपफ्रगका लागि तयार होलान्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।